नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। भाद्र महिनाको 12 गते पूर्णिमाको दिनमा यो एउटा कार्य गर्नुहोस्, तपाईँको जीवनमा हुँदैछन् चमत्कार। के गर्नुपर्ने हुन्छ त? तपाईँको जीवनमा जे काम गर्दा पनि तपाईँले असफलता मात्रै प्राप्त गरिरहनु भएको छ। तपाईँको जीवनमा अनेकौँ प्रकारका दोषहरू तपाईँको लागि लागिरहेको छ। जीवनमा तपाईँ असफलता भएर तपाईँ निराश बनिरहनु भएको छ भने त्यो निराशाबाट उम्किनको लागि आजको भिडियोमा यहाँलाई अचुक एउटा रेमेडी लिएर म तपाईँको माझमा उपस्थित भइसकेको छु। जीवनमा कसलाई पो आफ्नो जीवनमा एउटा सुन्दर तरिकाले अगाडि लाने एउटा रहर आकाङ्क्षाहरू हुँदैन र हो, यही आकाङ्क्षाहरूबाट तपाईँ पुरा नभएर तपाईँ जीवनमा एउटा तनाव बनिरहँदाखेरि तपाईँको जीवन सधैँ तनावै तनावको एउटा भुमरीमा बनिरहेको छ। त्यसैले यहाँको लागि आजको भिडियोमा त्यस्ता एउटा जीवन परिवर्तन गर्ने, जीवनमा एउटा अचुक एउटा उपाय रेमेडी लिएर यहाँको माझमा म उपस्थित भइसकेको छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भाद्र महिनाको 12 गते पूर्णिमाको दिन, पूर्णिमा भन्ने बित्तिकै चन्द्रमामा 16 कलाबाट युक्त हुन्छ। चन्द्रमा ज्योतिषीय हिसाबमा मन कारक ग्रह हो। यही मन कारक ग्रहले कहिले हाम्रो विचारलाई, हाम्रो यो मनलाई विश्व एउटा ब्रह्माण्डमा पुर्याउँछ भने यही कारक ग्रहले कहिले भने एकदम धेरै हर्षित, एकदम धेरै सुखको एउटा अनुभूतिमा पनि पुर्याउँछ। यही कारक ग्रह कहिले एकदम धेरै स्याड हुन्छ, एकदम धेरै दुखी हुन्छ। यो अनेकौँ प्रकारको एउटा त्यस्तो प्रकारको एउटा लाई यसले यति धेरै फ्लक्चुएसन पार्न सक्ने विषयवस्तु जुन चन्द्रमाले प्रदान गर्छ हो, त्यही चन्द्रमामा अर्थात् तिथिको हिसाबले हेर्नुपर्दा पूर्णिमाको दिनमा स्वाभाविक रूपबाट निकै बिरलै मात्रामा घट्नेहरू यस्ता घटनाहरू मध्येको एउटा महत्त्वपूर्ण दुर्लभ प्रकारको संयोग केवल भाद्र महिनाको 12 गते बनिँदैछ। जुन 12 गतेको दिनमा के गर्ने त? तपाईँको जीवनमा कुल देवताको दोषहरू तपाईँलाई लागिरहेको उपस्थिति छ। जीवनमा एउटा त्यो पुण्य प्राप्त नगरेर तपाईँको जीवनमा सम्पूर्ण कामहरू बिग्रिरहेको छ। यी सबै कुराहरू बिग्रिरहेको छ भने तपाईँले श्री पूर्णिमाको दिनमा यो एउटा कार्य गर्नुहोस्, तपाईँको जीवन अवश्य पनि बदलिन्छ। के गर्नुपर्ने हुन्छ त भिडियोको अन्तिम समय हेर्नुहोला। धेरै ठुलो प्रकारको विषयवस्तु पनि छैन, सामान्यभन्दा सामान्य विषयवस्तु छ। अब रहेको कुरो म विषयवस्तुले यहाँलाई ढिलो नगर्न विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। तपाईँको लागि यहाँको लागि जुन पूर्णिमाको दिनमा अर्थात् जनैपूर्णिमा छ र जुन दिनमा तपाईँ अघिल्लो दिनमै तपाईँले एउटा साँझ पहेँलो घाम अस्ताउने बेलामा एउटा तपाईँ जुन ठाउँमा रहनुहुन्छ सोही ठाउँमा बसेर एउटा सानो दियो जगाइदिनु होला। पूर्णिमाको दिनमा पूर्णिमालाई अथवा तपाईँले गएर कुल देवतालाई अथवा तपाईँले कुनै पनि प्रकार आफ्नो इष्ट देवतालाई तपाईँले एउटा दियो बालेर जगाइदिनु होला। दियो बालेर ल हे परमेश्वर, मलाई भोलि मलाई दर्शन मिलोस्, शक्ति मिलोस्, अथवा म हजुरलाई भोलि गएर म दर्शन मलाई भेटिदिँदैछु, मलाई दर्शन दिनु होला। इभन यस्ता कुराहरू आह्वान गराएर तपाईँले बेलुकाखेरिको अघिल्लो दिनमै 11 गतेको बेलुकाको पहेँलो घाम अस्ताउने बेलाको टाइममा दियो बालिदिनुहोस् र भोलिपल्ट बिहान सबेरै उठ्नुहोस्। यहाँले स्नान गर्नुहोला होइन, अथवा तपाईँ नुहाउनु होला, खोला नाला तलाउ कतिपय कुरामा नुहाउनु होला। त्यो भएन भने तपाईँ आफ्नै घरमै तामाको एउटा भाँडोबाट पानी थापेर नुहाउनुहोस्, अथवा त्यो नुहाइसकेपछि अन्तिममा पानी तामाको भाँडोबाट शरीरमा जुन खलल्ल लाएर पखाले पनि हुन्छ। त्यसपछि पवित्र वस्त्र लगाउनुहोस्। तपाईँले त्यसपछि भने तपाईँको मान्यजनबाट कतिपय अग्रजहरूबाट जुन अभिमन्त्रित गरिएका जुन जनै हुन्छ, रक्षाबन्धन हुन्छ, त्यो रक्षाबन्धन यहाँले धारण गर्नुहोला। त्यसपछि तपाईँ त्यो जब रक्षाबन्धन त्यो डोरहरू तपाईँले धारण गर्नुहुन्छ, त्यो धारण गरिसकेपछि तपाईँले मन्त्रहरू जप गर्नुहोस्। जब यहाँले गायत्री मन्त्रहरू जप गर्नुहोस्, तब जीवनमा तपाईँ यदि यो जनै धारण गर्नुहुन्छ होइन भने यहाँले अवश्य पनि गायत्री मन्त्र धारण गर्नुहोस्। जुन गायत्री मन्त्र तपाईँले अघि पछिको जपेको भन्दा यो बेलामा जपेको गायत्री मन्त्रले कैयौँ गुणा अपार कृपाहरू तपाईँको जीवनमा बर्सिनेवाला छ। जीवनमा एउटा त्यो अज्ञानताको एउटा ढोकाहरू खोलिनेवाला छन्, तपाईँको जीवनमा एउटा ज्ञानका ढोकाहरूले जुन एउटा खोलिनेवाला छन्। जीवनमा केही गर्दा पनि तपाईँले सफलता प्राप्त नगरेका विषयवस्तुबाट तपाईँले सफलता पाउन सक्ने विषयवस्तुहरू केवल यो दिनले दिँदैछ।
त्यसैले यहाँको लागि यो रक्षाबन्धनको दिनमा तपाईँले गायत्री मन्त्र धारण गर्नुहोला, गायत्री मन्त्र तपाईँले जप गर्नुहोला, जनै धारण गर्नुहोला, होइन, मन्त्र सकेसम्म मन्त्र जप गर्नुहोला। त्यो मन्त्रहरू जपिसकेपछि अन्तिममा तपाईँले आफ्नो इष्ट देवता कुन हो त्यो इष्ट देवताको आह्वान गरेर ती मन्त्रहरू पनि यहाँले गएर जप गर्न सक्नुहुन्छ। यी सबैको कतिपय कुराहरू कार्यहरू जप गरिसकेपछि त्यो जपिसकेपछि तपाईँको जीवनको लागि सबैभन्दा ठुलो एउटा पुण्य मिल्नेवाला छ। किन भन्दा चन्द्रमा ग्रह भन्ने बित्तिकै चन्द्रमा पूर्णिमाको दिनमा आकाशबाट भने अमृत वर्षा हुन्छ। हो, यस्तो खालको दिनमा तपाईँले यी विविध प्रकारले मन्त्रहरू उच्चारण गरेर बेलुकाहरूको यहाँको लागि जुन उदाउँदो अथवा यहाँको लागि जो चन्द्रमामा हेरेर तपाईँ त्यहाँबाट तपाईँले आशीर्वाद लिइरहनु होला। जुन त्यहाँबाट तपाईँले चन्द्रमाको मन्त्रहरू, गायत्री मन्त्रहरू वा आफ्नो इष्टदेवताका कुलदेवताका मन्त्रहरू जप गर्दै तपाईँले आकाशबाट खसिरहेका जुन त्यो अदृश्य रूपबाट आइरहेका विषयवस्तुको त्यो अमृत पानहरू यहाँले आफ्नो शरीरमा पार्नुहोला। यो कार्य गर्दाखेरि तपाईँको जीवनमा अपार यहाँ उन्नति प्रगतिहरू रहनेवाला छ। तपाईँको पुरुषार्थ वृद्धि भएर जानेवाला छ। जीवनमा अहिलेसम्म नबनेका कामहरू बनेर जानेवाला छन्। यो कार्य अनिवार्य रूपबाट गर्नुहोस्। जनै भनेको एउटा तपाईँको हाम्रो जीवनको लागि साधारण चिज छैन। यसले अनेकौँ प्रकारका जुन स्वास्थ्य सम्बन्धी विविध प्रकारका समस्याहरूलाई पनि यसले हल गर्न सक्ने हरेक हिसाबलेबाट यसलाई चाहिँ यहाँलाई चाहिँ विधिपूर्वक तरिकाले बनाएर यसमा जुन काँचो धागोबाट यसलाई बटारिएर बाँधेर शिखा बनाएर अभिमन्त्रित गरिएर लगाइएको जनैले तपाईँको जीवनको लागि सम्पूर्ण प्रकारका कष्टहरूलाई, खराब तत्त्वहरूलाई नाश गर्न सक्ने क्षमता केवल यो दिनले दिनेछ। त्यसैले जनैपूर्णिमाको दिनमा मैले यहाँलाई माथि भनेको जस्ता सबै काम कार्यहरू गर्नुहोस्। तपाईँको जन्मकुण्डलीमा यदि बृहस्पति ग्रह अस्त छ भने पनि वा तपाईँको कमजोर छ भने पनि, निचो छ भने पनि एकदम धेरै काम गर्नेवाला छ। बृहस्पति ग्रह कमजोर हुनु भनेकै तपाईँको जीवनको लागि भाग्यदेवका ढोकाहरू कतिपय कुराहरूमा ढिलो हुनु हो। कतिपय जीवनमा बृहस्पति ग्रह कमजोर हुने तपाईँ लेडिजहरूको लागि भने आफ्नो श्रीमानको उन्नति प्रगतिहरू कम हुनु हो, त्यो पनि नहुनु हो। यी कार्य गर्नुहोस् होला। तपाईँले सबैले यहाँले गरेर चाहिँ आफ्नो कुलदेवताको लागि, आफ्नो इष्ट देवताको लागि, विशेष त कुलदेवताको लागि तपाईँले गएर जल अर्पित गर्नुहोला। किन भन्दा जल चढाउनको लागि शिरभन्दा माथि लगेर, यहाँले शिरभन्दा माथि लगेर तपाईँले आफ्नो कुलदेवता नाममा, कुलदेवताको नाम के हो तपाईँ आफ्नो जुन एउटा अलिकति अग्रजहरूलाई सोधेर त्यो कुलदेवताको नाममा तपाईँले जल चढाइदिनुहोस् होला। यहाँले गएर त्यो जल चढाइदिनु होला। तपाईँलाई एकदम धेरैभन्दा धेरै यो राम्रो प्रकारको सकारात्मक एउटा पुण्यको फल तपाईँले पाउँदै गर्नुहुनेछ। यो कार्य तपाईँले अनिवार्य रूपमा गर्नुहोला। त्यसैले यहाँको लागि जनैपूर्णिमाको दिन, भोलिको दिन यी महत्त्वपूर्ण काम कार्यहरू गर्दाखेरि तपाईँको जीवनमा एउटा अचुक प्रकारका रेमेडीहरू अथवा तपाईँले यी कुराहरूले तपाईँलाई जीवनमा गएर त्यो भाग्यदायक ढोकाहरू खोलिनलाई महत्त्वपूर्ण बल मिल्नेवाला छ। त्यसैले तपाईँ आफ्नो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। जुन सुविधा यहाँको लागि बुधबारको दिन र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।